Finally guys, hello and welcome back to another video. र आजको भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। यही भन्ने बस्ने हो क्या, अरू केही काम हुँदैन, अरू केही काम हुँदैन। अनि अब यही भन्ने बस्ने, जिन्दगी कटाउने। तर मस्त छ जिन्दगी। म चाहिँ सो गाइज कहाँ गएर आएको भन्दाखेरि एकदम ब्रान्ड न्यू चार्जर खरिदेर आएको है, किनेर ब्रान्ड न्यू चार्जर। यसको खोस्टा मैले फालिदिइहालेँ यार, सरी यार। तर यसको प्लास्टिक कागजहरू अझै छ। पत्ता खसेको यार पानीमा आएर। म त पानीमा डुबेर भए पनि निकाल्थेँ होला। बरु चाहे त्यो बिग्रिजाओस् होइन, मतलब लाग्थेन मलाई। बरु बिग्रियो भने केही हुन्थेन, म त्यो निकालेरै छोड्थेँ। निकालेर बरु घर लगेर म सजाएर राख्थेँ यार। महँगो यार। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो चाहिँ म पढेको है, 11-12 पढेको स्कुल, स्कुलै भनौँ न, विद्यालय भन्छ। अब विद्यालय भनेपछि म स्कुल भन्छु नि त। दामी छ, दामी नजारा, ल कडक नजारा आएको त, एकदम बब्बाल दामी भ्यू देखिरहेको, मस्त होला। पहिला चाहिँ यहाँनिर दोकान थियो, यो अहिले पनि रहेछ तर कपडाको। तर पहिला चाहिँ यसो स्मोकिङ सिस्मोकिङ हान्नेवाला थियो। म चाहिँ किन यो बाटो आएँ भन्दाखेरि यो बाटोबाट चाहिँ मेरो घर अलिकति छोटा मिठा पर्छ, छोटो मिठो। यो बाटोहरूमा धेरै कुराहरूको याद छ, राजहरू लुकिएका छन्, केही पाठहरू, केही पानाहरू, हो कि दाइ? के भन्ने अब अहिले पनि हुनसक्छ। अहिले यो प्रहरी बारीतिर जाँदाखेरि बारीबाट म यहाँनिर ओहो हो कस्तो दामी यार। पहिला यहीँबाट कुले हानिदिन्थेँ म। दुई वर्ष पऱ्यो, 2 वर्ष नै भागेँ यार म यार, के गर्ने यार, सरी यार। त्यहाँनिर पारी है, अनि दुईवटा केटीहरू त्यो गोठा लाउन लगाइरहेछन्। ट्याक्क मलाई देखेर लाज माने यस्तो गरे क्या तिनीहरूले। म पनि लाज माने यस्तो गर्नु पऱ्यो है, केही नबोल्नु पऱ्यो है। लाज मानेर नबोले जस्तो गर्छन् नि त। यस्तो गरौँ, त्यहाँनिर छन् है। हुन त त्यही बाटो जानु पर्दो रहेछ यार, सरी यार। उतानिर देखिरहेको नि, देखिरहेको नि। त्यो केटीले यता हेरिरहेको छ होइन, हेरिरहेको छैन त्यो केटीले। उता हेर्तिर ल लाज मानेर हेर्न, उतातिर आफ्नो घरतिर हेरेर जस्तो गरिरहेको छु। तर त्यो केटीले मलाई साइड लुक्स दिइरहेको छ। आफै खुसी के त्यत्तिकै क्या, आफै भनिदिने क्या। ला ला बोर लाग्दो जिन्दगी, बोरिङ लाइफ, बोरिङ। बोरिङ भनेको पानी खाने बोरिङ पनि हुन्छ है। त्यो केटीले हेरिदिरह ल, मजा आइदिरह। कहाँनिर गयो त्यो केटी? कता हो, यता हो कि यता हो? यता हो क्या? कहाँनिर मैले पत्ता लगाउन सकेन यार। यतातिर हो कि? यतै हो। कहाँ गयो त्यो केटी? कहाँ गायब भयो कि त? त्यहीँ छ त। त्यहाँ रहेछ ऊ। अलिकति सागसब्जी कम खाइन्छ के, कम खाइन्छ के होइन, कम खाइन्छ, त्यही भएर देखिन्न अलिकति। केटी भन्दा नि त्यो फुच्ची हो, त्यो 10-11 पर्ने फुच्चीहरूले।
खै किन फुच्ची भन्न मन लाग्छ यार 10 11 पढ्नेहरूलाई। 12 पढ्ने चाहिँ फुच्ची होइन है फेरि, 12 पढ्ने त पट हो, पट पट एकदम दामी खालको। 2 मिनट भइसकेको छ त। फाइनली गाइज मैले चाहिँ नयाँ कोनिकाको चार्जर फालेर नयाँ चार्जर हालेर एकदम भालेर पादेर साँधेर ल गाइज यसले अब कतिको फास्ट चार्जिङ हान्छ है यो नयाँले। फास्ट चार्जिङ हान्छ भनेर लिएर आइरहेको छौँ, मायाले चाहिँ हानेन भने हेर न अब यो चार्जरको यस्तो थियो कि हाल यस्तो, यो त यो खुट्टा त यस्तो भएको थियो, सिधै हुन्न यो। अलिकति सिधा गराउन खोजेको हुन्छ भाँचिएको यो खाते चार्जर टिक्यो यार, दह्रो टिक्यो यार यो चार्जर पनि यार। डोरी त नयाँ छ यार, राख्नुपर्छ यार, कुनै बेला काम चाहिन्छ। ल है यो अनबक्सिङ हानौँ है। यार यसले डिस्टर्ब हानेको क्या। ल गाइज अब फोन त अनबक्सिङ हान्न सकिएन, अब यही खोस्टा भयो भने हानौँ न चार्जर। फकाइ पो लान्छु भन्छ काफले, जानु कि नजानु, जाउँ कि नजाउँ, म त जाउँ। आम्बो हेर त यी नयाँ मेरो चार्जरलाई कति फोहोर गराइदिएको। ट्याट्ट बास्ना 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 हो हो। खै त के कुङ्ग भएन त यार, चार्ज भएन क्या, के भयो म हेर्छु है। चार्ज भएको रहेछ है, चार्ज लगाऊँ एकछिन। कति कालो देखिएको यार, मुख धुनु पऱ्यो। सो गाइज होइन, अब मैले चाहिँ अर्को कलेक्सन त देखाउन सक्दिनँ म, चार्जरको कलेक्सन त देखाउन सक्छु नि त होइन। एउटा यो चार्ज भइगयो होइन, डोरी पनि एउटा भइगयो होइन, तिन दुईवटा डोरी यहाँ चाहिँ हेर्नु चाहिँ, यो पनि आइफोनकै हो है, दुईवटा भयो, टाउको चाहिँ एउटा हो, डोरीहरू चाहिँ अलिक धेरै हो। चार्जर निकालौँ एकछिन, तिनवटा भयो, चारवटा। आम्मामामा हेर त। अनि म चाहिँ होइन गाइज यो ल फोनको हुन्छ नि, फोनको केही चिज पनि त्यसै फाल्दिनँ क्या म, किनभने मलाई फेरि बहुत फोन भनेको एकदम मेरो प्राण, मेरो मुटु, मेरो प्यारी जस्तो लाग्छ। त्यसैले चाहिँ म चाहिँ बरु यसलाई राख्छु होइन, तर म फाल्दिनँ। बरु जति हुन्छ म थुपारेरै राख्छु, बरु जतिवटा डोरी हुन्छ हुन्छ। फोनको कलेक्सन चाहिँ अब अलिकति पछि होइन, पैसा कमाएपछि देखाउँला। मेरो अनुहार खासै राम्रोसँग नदेखिरह्यो भने पैसा कमाएपछि देखाउँला तपाईँहरूलाई फोनको कलेक्सन। पर्समा पनि केही पनि छैन, 0 रुपिज, खाली खाली छ मेरो दिल, मेरो दिल तपाईँहरूको लागि खाली छ। अनि गाइज यस्तै छ अब चलन चल्तीमा होइन। अब आजको भिडियो पनि यस्तै भयो, अलिअलि ठ्याक्कटुक्क अलिअलि यस्तै यस्तै गराउनु पऱ्यो, गराएँ मैले भनौँ न। सो गाइज आजको भिडियो यतैतिर सकिन्छ, त्यस्तो केही नमानिकन बिदा माग्दैछु ल। रातो गोठले हान्छु फेरि किस।